नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। भारतको राजकीय भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले आज महत्त्वपूर्ण भेटवार्ता गर्दै हुनुहुन्छ। राष्ट्रपति भण्डारीलाई भारत सरकारले गार्ड अफ अनरबाट सम्मान समेत गरेको छ। दिल्ली स्थित राष्ट्रपति भवनमा भण्डारीको सम्मानमा भारतीय समकक्षी प्रणब मुखर्जी र प्रधानमन्त्री नरेन्द्र मोदी पनि उपस्थित हुनुहुन्थ्यो। गार्ड अफ अनर सम्मान ग्रहणपछि राष्ट्रपति भण्डारी आजै महात्मा गान्धीको समाधि स्थल राजघाट पुग्नु भएको छ। उहाँले नोएडा स्थित बायो डाइभर्सिटी पार्कको समेत अवलोकन गर्नुहुनेछ। राष्ट्रपति भण्डारीले अपराह्न 4 बजे प्रधानमन्त्री नरेन्द्र मोदीसँग द्विपक्षीय सम्बन्धबारे छुट्टै भेटवार्ता गर्नुहुने हाम्रा दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। त्यसअघि राष्ट्रपति भण्डारीसँग गृहमन्त्री राजनाथ सिंह, विदेश मन्त्री सुषमा स्वराज, अर्थमन्त्री अरुण जेटली लगायतले पनि छुट्टा छुट्टै भेटवार्ता गर्नुहुनेछ। राष्ट्रपति भण्डारीको सम्मानमा भारतीय समकक्षी मुखर्जीले आज रात्रिभोजको आयोजना समेत गर्नुभएको छ। भण्डारीले भोलि गुजरात र उडिसाका विभिन्न मन्दिरको अवलोकन गर्नुहुनेछ। हिजो मध्याह्न दिल्ली पुगेकी राष्ट्रपति भण्डारी विभिन्न राजनीतिक दलका नेतासँग भेटवार्ता गर्नुभएको थियो। मधेसवादी दलले निर्वाचन बहिष्कार गर्ने घोषणा गरिरहेको समयमा राष्ट्रपति भण्डारीले भारतका उच्च तहमा गर्ने भेटघाटलाई महत्त्वका साथ हेरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनका लागि प्रभावकारी सुरक्षा सम्बन्ध गर्न सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान चारै सुरक्षा अङ्गका प्रमुखहरूलाई बोलाएर प्रधानमन्त्री दाहालले निर्वाचनका लागि आवश्यक सुरक्षा व्यवस्था मिलाउन निर्देशन दिनुभएको हो। सो अवसरमा सुरक्षा प्रमुखले देशको पछिल्लो सुरक्षा अवस्थाबारे जानकारी गराएका थिए। निर्धारित मितिमै स्थानीय तह निर्वाचन सम्पन्न हुने भन्दै प्रधानमन्त्री दाहालले त्यसका लागि चुस्त सुरक्षा व्यवस्था मिलाउन सुरक्षा प्रमुखलाई निर्देशन दिनुभएको हो। भेटका क्रममा सुरक्षा अङ्गका प्रमुखहरूले देशका शान्ति सुरक्षाको अवस्था सामान्य रहेको बताउँदै निष्पक्ष, स्वतन्त्र र भयरहित रूपमा निर्वाचन सम्पन्न गर्न सुरक्षा निकाय पूर्णत सक्षम रहेको र निर्वाचन सुरक्षा तयारी गरिरहेको बताएका थिए। प्रधानमन्त्रीलाई भेट्न प्रधान सेनापति रविन्द्र छेत्री, नेपाल प्रहरीका महानिरीक्षक प्रकाश अर्याल, सशस्त्र प्रहरी बलका महानिरीक्षक सिंह बहादुर श्रेष्ठ र राष्ट्रिय अनुसन्धानका प्रमुख दिलीप रेग्मी बालुवाटार पुग्नु भएको थियो। सरकारले आसन्न स्थानीय तह निर्वाचनको तयारी तीव्र पारिरहेका बेला मधेसी मोर्चाले आजबाट आन्दोलन सुरु गरेपछि प्रधानमन्त्रीले सुरक्षा प्रमुखहरूसँग छलफल गर्नुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। निजी विद्यालय सञ्चालकले संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका जारी गर्नुपर्ने माग गरेका छन्। एनप्याप्सनका अध्यक्ष कर्णबहादुर शाहीले रेडियो कान्तिपुरसँग कुरा गर्दै निर्देशिका पारित हुन नसक्दा निजी विद्यालयले शुल्क लगायतका विषयमा निर्णय लिन नसकेको बताउनुभयो। एक वर्ष अघि ल्याइएको निर्देशिका कार्यान्वयन हुन नसक्दा संस्थागत विद्यालयले शुल्क निर्धारण गर्न नसकेको उहाँको भनाइ थियो। सरकारले भने निर्देशिका संशोधनको तयारी गरेको छ। गत वर्ष मात्र विद्यालय व्यवस्थापन, अभिभावक, प्याप्सन, एनप्याप्सन लगायत सबै सरकारवाला निकायको सहभागितामा निर्देशिका ल्याइए पनि मन्त्रालयले संशोधनको प्रक्रियामा लगेको हो। यसैबीच शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्सालले निर्देशिका संशोधनको प्रक्रियामा रहेकाले छिट्टै पारित हुने बताउनुभयो। मापदण्ड विपरीत शुल्क असुलेका विद्यालयमा कारबाहीको दायरामा ल्याउने उहाँको भनाइ थियो। जिल्ला शिक्षा कार्यालय भक्तपुरले भने जिल्लामा रहेका संस्थागत विद्यालयले शुल्क निर्धारण गरेको छ। जिल्ला शिक्षा अधिकारी अर्जुन बहादुर रायमाझीको संयोजकत्वमा बसेको विद्यालय वर्गीकरण एवं शुल्क अनुगमन समितिको बैठकले जिल्लामा रहेका क, ख, ग र घ श्रेणीका विद्यालयको शुल्क निर्धारण गरेको हो। संस्थागत विद्यालयले पेश गरेको शुल्क प्रस्ताव विश्लेषण गर्दै शैक्षिक सत्र 2074मा भक्तपुर जिल्लामा वर्गीकरण गरिएका विद्यालयले श्रेणीगत रूपमा शुल्क सीमा निर्धारण गरिएको जिल्ला शिक्षा अधिकारी अर्जुन कुमार रायमाझीले जानकारी दिनुभयो। नवलपरासीमा भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ, 28 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चोरमारा र अरुण खोलाको बीच जंगलमा पश्चिमबाट पूर्व जाँदै गरेको ना 6 ख 8432 नम्बरको बस अनियन्त्रित भई पल्टिँदा बसमा सवार बाँके बैदापुर 4 बस्ने 45 वर्षका ढिल्लीराम डाँगीको मृत्यु भएको छ।
उनको उपचारको क्रममा भरतपुरमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा अन्य 20 जना घाइते भएका छन्। घाइते मध्ये 5 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। यस्तै नवलपरासीको बर्दघाटमा आज बिहान ट्र्याक्टर अनियन्त्रित भई पल्टदा 1 जनाको मृत्यु भएको छ। 8 जना घाइते भएका छन्। इलाका प्रहरी कार्यालय बर्दघाटका अनुसार गैडहवाबाट बर्दघाट जाँदै गरेको लु 3 प 1039 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई पल्टदा भारत बिहारका मदन महतोको मृत्यु भएको हो। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। मध्याह्न 12 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।